नमस्कार, म विक्रम सुन्दास। नेपालकास्ट पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। नेपालकास्ट पोडकास्टको यो पहिलो अङ्क आज हामी प्रस्तुत गर्दैछौँ। नेपालकास्ट पोडकास्ट नेपालमा भएका विभिन्न गतिविधिहरू सँगसँगै संस्कार, संस्कृति अनि आवाजविहीनका आवाजहरू, राजनीतिक उतार चढाव र विभिन्न विमर्शका कुराहरू हामी प्रस्तुत गर्नेछौँ नेपालकास्ट पोडकास्टमा। यसर्थ पनि यहाँले हामीलाई हेर्नुहुनेछ, साथ दिनुहुनेछ यो अपेक्षा सँगसँगै आज भने नेपालकास्ट पोडकास्टमा मैले एकजना आदरणीय व्यक्तित्वलाई निमन्त्रणा गरेको छु। आदरणीय व्यक्तित्व जो सङ्गीतमा आफ्नो जीवनलाई समर्पित गरेर निरन्तर साङ्गीतिक यात्राले हामीलाई मनोरञ्जन गराइरहनुभएका व्यक्तित्व हुनुहुन्छ, जसले शब्द, सङ्गीत अनि आवाज आफै सबै कुराको सम्मिश्रण गरेर हामीलाई मनोरञ्जन दिलाउँदै आउनुभएको छ। आदरणीय व्यक्तित्व पुजन प्रधान आज मसँग स्टुडियोमा हुनुहुन्छ। पुजन सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर, विक्रम सर।
मैले कहाँबाट सुरु गरौँ कन्फ्युज भइरहेको छु। हजुर शब्द पनि अनि सङ्गीत पनि अनि आवाज पनि भनेर साङ्गीतिक क्षेत्रमा मनोरञ्जन विगत लामो समयदेखि दिलाइरहनु भएको छ।
हजुर हजुर।
यसर्थ म कन्फ्युज भएको हुँ। त्यसैले मलाई पहिलो प्रश्न गर्न मन लागेको छ हृदयबाट, हजुरको जीवनमा कुन चिजले सबैभन्दा बढी प्रेरणा प्रदान गरेको छ?
अब साँच्चै भन्नु पऱ्यो भने म सबैभन्दा प्रेरणादायक त मेरो गीत सङ्गीत नै हो। म त्यसलाई ठान्छु सर।
प्रेरणा गीत सङ्गीतले नै जीवनमा ऊर्जा दिइरहेको छ।
दिइरहेको छ।
लामो समयदेखि हामीलाई मनोरञ्जन गराउँदै आइरहनु भएको छ।
हजुर
गीत सङ्गीतकै कुरा गरिरहँदा
हजुर
यहाँले नेपालको कलाकारिता क्षेत्रको लामो इतिहास समेटेर सँगालेर त्यही इतिहासमा आफ्नो नामलाई लेखाएर आइरहँदाखेरि
हजुर।
गीत सङ्गीतमा लाग्न प्रेरणा कहाँबाट कसरी प्राप्त भयो?
धन्यवाद सर। यो प्रेरणा भन्नु कस्तो भने मेरो बुवा पनि विदेश जानुभयो। उहाँ पनि गीत लेख्ने अनि नाटकहरू खेल्नुहुन्थ्यो। उहाँको मैले प्रेरणा पाएको हो अनि घरको सबै परिवारबाट। अनि विशेष म दिप श्रेष्ठ दाईबाट प्रेरित छु।
दीप श्रेष्ठको गीत सङ्गीतले यहाँलाई यो क्षेत्रमा डोर्याएको छ।
हजुर, बाट। हजुर हजुर। सानो हुँदाखेरि उहाँकै गीतहरू म धेरै गुनगुनाउने होइन। त्यति बेला एल्बम पाइन्थेन र पनि रेडियो नेपालबाट गीत बजिरहेको हुन्थ्यो। अनि म त्यो गीत सारेर उहाँको गीत गाउने गर्थेँ म।
रेडियो नेपालको त्यो जमाना अनि आज तपाईँले गीत सङ्गीत यो दिइरहेको जुन क्षेत्र छ, अहिले त सञ्चारका विभिन्न माध्यमहरू छन्, यो समयसम्म आइपुग्दा तपाईँको जीवनमा गीत सङ्गीतले तपाईँलाई कति परिवर्तन गर्यो?
हजुर हजुर हजुर। साँच्ची भन्नुपर्ने विक्रम सर, म कस्तो भने अरू कुरामा मलाई कुनै चाहना छैन गीत सङ्गीत बाहेक। जतिसम्म मैले अहिलेसम्म गर्दै गएँ एकदम एकदम सन्तुष्टि छु त्यसमा होइन। यो मैले आफै लाग्छ यो एउटा मैले ठिक बाटो अप्नाए जस्तो लाग्छ मलाई सर, विक्रम सर।
भन्नुभयो बुवा पनि चाहिँ नाटक खेल्नुहुन्थ्यो, कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो।
हजुर, गीत लेख्नुहुन्थ्यो उहाँले। हजुर,
बुवाले लेख्नुभएको गीतहरू रेकर्ड भएको छ?
मैले एउटा गरेको छु।
आफै रेकर्ड गर्नुभएको छ?
हजुर, मैले गरेको छु।
त्यो त कति सौभाग्यशाली छोरा है।
हजुर, भन्नु पऱ्यो सर।
हजुरलाई गीत सङ्गीतमा चिनाउने गीत कुन लाग्छ?
मलाई लाग्छ कुन भने मैले रेडियो नेपालमा 2052 सालमा एउटा लोकगीत रेकर्ड गरेको थिएँ। त्यसले चिनायो अलिकति।
लोकगीतले नै चिनाएको छ।
हजुर, बिबेराटी लामबजार।
त्यो गीत हामी दर्शकहरूलाई सुनाउनको
हुन्छ।
लागि यहाँलाई अनुरोध गर्छौँ।
हजुर, गिटार बजाउनु हुन्छ।
मजाले गिटार भएपछि त गिटार बजाउनै पर्यो।
हुन्छ हुन्छ। यो लोकगीत हो होइन।
यो हाम्रो यहीँको हाम्रो एकजना दाइ हुन्थ्यो डम्बरसिंह राई, उहाँ बितेर जानुभयो। उहाँको सम्झनामा उहाँको सङ्कलन यो गीत मैले इलाम बजार लाग्दैछ गम्केर।
बिहिबारे हाट। दर्शक महानुभाव, पुजन सर प्रस्तुत गर्दै हुनुहुन्छ।
बिहिबारे हाट इलामै बजार लाग्दैछ गम्केर हो, लाग्दैछ गम्केर। चार दिनको यो मन सम्हाली राखौँ, नजाओस् उम्केर हो, नजाओस् उम्केर। बिहिबारे हाट इलामै बजार लाग्दैछ गम्केर हो, लाग्दैछ गम्केर।
कति छ रमाइलो। हजुरले यो गीत गाइरहेको समयमा इलामको परिवेश अनि जसरी अहिले परिचित अन्तुको नाम यहाँले गीतमा समावेश गर्नुभयो, के यो ठाउँ यतिकै परिचित थियो?
हजुर हजुर। त्यो बेला यतिकै परिचित थिएन। अनि हामीले नै यो एउटा कलाकारको हिसाबले गीतको माध्यमबाट यो ठाउँको एउटा परिचय दिउँ भनेर हामीले गीतहरू सङ्कलन गरेर गाएको गीत हो।
त्यो बेला पनि कलाकारले पर्यटन प्रवर्धनको क्षेत्रमा योगदान पुर्याएको यो गीतले पनि महसुस हामीलाई गर्दछ।
हजुर, हो, ठिक हो, सही कुरा हो।
यो कलाकारिता क्षेत्रले राष्ट्रको विकास अथवा कुनै क्षेत्रको विकास कसरी गर्न सक्छ?
यो कलाकारी क्षेत्रले अब कस्तो भने यस्तै गीत सङ्गीतबाट होइन, यस्तै उपदेशको गीतहरू, यस्तै अब ठाउँको चिनारी गीतहरू यस्तैबाट दिन सक्छ मलाई लाग्छ।
हजुरले रेडियो नेपालमा रेकर्ड गर्दै गर्दाखेरि त्यो बेलाको सङ्गीतमा कतिको चुनौती थियो, के सम्झिनुहुन्छ?
हजुर। त्यो बेला मलाई अप्ठ्यारो भनेको त्यही हो, त्यो बेला हो। रेडियो नेपालमा पहिला हामीले गीत गाउनुलाई अब बाहिर स्टुडियो थिएन, त्यो बेला भोइस टेस्ट गर्नु पर्थ्यो। त्यो भोइस टेस्ट गर्नुमा निकै सङ्घर्ष परेछ त्यति बेला
सङ्घर्ष गर्नुभयो,
पऱ्यो। तिनपल्ट भोइस टेस्ट गरेर म पास भएको हो, तिनपल्टमा
तिनपल्ट भोइस टेस्ट गर्दा पास हुनुभयो।
पास भएको।
त्यो पास भएको खुसी कस्तो थियो?
त्यो खुसी त अब के भन्नु, के व्यक्त गर्नु र, त्योभन्दा ठुलो खुसी त यसमा मलाई लाग्दैन।
कसले पुर्यायो तपाईँलाई काठमाडौँ?
काठमाडौँ म प्रायः आफै आफै गएको भन्नुपर्छ, गएको हो।
आफै खोज्दै खोज्दै जानुभयो। यहाँको चलेका धेरै गीतहरू छन्।
हजुर
कुबेर राई आदरणीय उहाँले गाउनुभएको गीत, त्यो गीत कसरी लेख्नुभयो?
हजुर हजुर। गीतहरू उहाँले गाउनुभएको थुप्रै गीत छ होइन, त्यो मध्ये कुन चाहिँ गीत छ भन्नुहोस् सर?
टाढा भए के भो माया
टाढा हेर्नु। त्यो गीत मैले कस्तो भने हुन त त्यो मेरो म जिन्दगीमा त्यसरी लभ पनि गरिनँ, माया गरिनँ मैले।
हो कि?
म चाहिँ अरूको हेरेर चाहिँ म लेख्ने मान्छे हो होइन। त्यो बेला म कन्याघाटै थिएँ त्यति बेला, त्यो गीत लेख्दाखेरि बिहा गरेको थिइनँ मैले, थिएन।
बिहा गर्नुभएको थिएन।
तर म कस्तो भने एउटा अरूको माध्यम बनाएर मैले त्यो गीत लेखेको हो। कतिले चाहिँ अब तपाईँलाई पहिला त्यस्तो परेको थियो भन्ने सोच्छ होइन, त्यो होइन सर,
टाढा भए के भो मायालु,
सम्झनालाई छ
यो गीत लेख्दा तपाईँ कन्या नै हुनुहुन्थ्यो।
गर्ने त्यो एउटा फिलिङ हो, फिलिङ्स हो।
कसको देख्नुभयो र लेख्नुभयो?
कुनै अब के भन्नु भने
कसैको देख्नुभयो लेख्नुभयो।
हजुर हजुर
अनि त्यो लेख्दै गर्दाखेरि त्यो गीत चर्चा परिचर्चामा पुगिसके पछाडि
हजुर।
त्यो लेखेको जस्तो जीवनमा आइपऱ्यो तपाईँलाई पनि?
त्यस्तो त मलाई आइपरेन होइन। मेरो कस्तो भने लभ म्यारेज होइन, एरेन्ज म्यारेज हो।
ए, एरेन्ज म्यारेज।
हजुर। त्यसरी चिठी लेख्ने, अब त्यो बेला फोनको जमाना थिएन, त्यो थिएन हाम्रो। मग्नी बिहा, मग्नी भनौँ न होइन, मागेर बिहा भएको हो।
मागेरै विवाह भयो। हजुरको ससुराली धनकुटा, टाढैबाट बिहे गर्नुभयो नि।
धनकुटा
इलाम धनकुटाको सम्बन्ध त्यो समयमा त जुराउन निकै समय लाग्थ्यो होला।
समय थियो त्यो बेला। अब हाम्रो सिक्कलकै दाजुहरू धनकुटा बस्नुहुन्थ्यो, उहाँकै माध्यमबाट म त्यसरी रिलेसन भएको हो सर।
भनेपछि दाईहरूले नै लिएर जानुभयो, यसरी सम्बन्ध गाँच्नुपर्छ भन्ने भयो।
हजुर, त्यही हो।
कति सालमा विवाह गर्नुभयो?
यो 2047 सालमा भएको बिहे।
2047 सालमा।
हजुर हजुर।
विवाह पछाडिको जुन गीतहरू लेख्नुभयो त्यो त आफ्नै भोगाइमा लेख्नुभयो होला।
म प्रायः जस्तो कस्तो भने आफ्नो भोगाइमा मैले धेरै लेख्छु नि सर। म अरूकै, मैले भने नि अघि नै, अरूकै हेरेर लेख्ने हो म।
अरूकै हेरेर लेख्ने
अरू हजुर हजुर। त्यस्तो मलाई जिन्दगीमा ट्रेजेडी परेको छैन सर मलाई।
परेको छैन।
हजुर, त्यो तपाईँहरूलाई छक्क छक्क पर्नुहुन्छ सायद। मैले ट्रेजेडी परेको छैन अहिलेसम्म।
यो त अनौठो कुरा हो।
म अरू
जसले माया प्रेमका गीतहरू मात्रै लेखिरहन्छ, माया प्रेमले एउटा सिंहको राष्ट्र अनि मनभावनालाई सधैँ बाँधिरहन्छ, केन्द्रबिन्दु बनाइरहन्छ, सबैलाई आकर्षण बनाइरहन्छ, उसैले माया प्रेम कहिले परेको थिएन भन्दा विश्वास गर्न हामी
हजुर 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 थिएन। माया भनेको कस्तो भने अहिले बिहेपछि मात्रै अब एउटा श्रीमान श्रीमतीमा माया ममता हुन्छ नि सर, त्यो मात्रै मेरो चाहिँ अहिले सर।
श्रीमान श्रीमतीसँगको सम्बन्धमा बाँधिएको यो लामो समयमा श्रीमतीलाई यो गीत गाएर चाहिँ अथवा यो गीत सुनाएर, यो गीत लेखेर खुसी बनाए भन्ने फिल गर्नुभएको छ?
हजुर। गरेको छु कुनै गीतहरू, कतिवटा गीतहरू म लेख्छु सर होइन, अनि करेक्सन गर्दाखेरि म श्रीमतीलाई गर्न लाग्छु, यहाँ कस्तो छ भनेर सल्लाह लिन्छु सर म।
गर्नुभएको छ? ए, भनेपछि सल्लाहमा गीत बनाउँदछ।
उसले चाहिँ मलाई सल्लाह दिने गर्छ, यहाँ यस्तो थप्नुपर्छ भन्ने कुरा आउँछ सर, त्यहाँ थप्छु।
अनि त्यो जुन आभास गर्नुभएको छ त्यो क्षणको गीत हामीलाई पनि सुनाइदिनु न, हाम्रो दर्शकहरू त्यो गीत सुन्नलाई एकदम आतुर बनिरहनु भएको छ। तपाईँले चाहिँ माया प्रेम, श्रीमान श्रीमतीको माया प्रेमसँग सम्बन्धित भएका गीत मैले लेखेको छु भन्नुभयो नि, त्यो गीत चाहिँ हामीलाई
हजुर। श्रीमान श्रीमतीसँग भएको सम्बन्ध त मैले लेखेको छैन होइन, त्यही मिल्दोजुल्दोहरू हुन्छ, त्यस्तै हो सर। अब त्यही हो। अब
कुनै गीत गाएर श्रीमतीलाई खुसी बनाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ विशेष गरी?
त्यस्तो त सोमबारे गीत गाउँथेँ क्या फेरि अब।
एउटा गाएर सुनाइदिनु न।
सर गीत पनि के थियो, त्यो लेख्नु मिल्छ नि है। सपनीले यो मन त्यो मनमा गाँसिदिएछ, सपनीले यो मन त्यो मनमा गाँसिदिएछ, मिरमिरेको बिउ झैले सबै बन्धन तोडिसकेछ, मिरमिरेको बिउ झैले सबै बन्धन तोडिसकेछ।
आहा, यो गीत गाएपछि श्रीमती खुसी बन्नुहुन्छ
हजुर।
अत्यन्तै। हामी पनि यस्तै यस्तै प्रेरणाका स्रोतहरूसँग बसिसके पछाडि कल्पना गरिरहेका छौँ यो कुरा।
हजुर हजुर। अब मैले गीत गाएँ सर, कतिवटा शब्द बिर्सेँ मैले है, त्यसमा क्षमा प्रार्थी छु।
फिकल एउटा कलाकार जन्माउने क्षेत्र हो।
हजुर
यो अत्यन्तै बढी कलाकारहरू बस्ने क्षेत्र पनि हो।
हजुर।
यहाँको बाल्यकालका साथीहरू कोही सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
बाल्यकालको
जो अहिले सँगसँगै यात्रा गर्दै गर्दा पनि उहाँ चाहिँ एउटा विशिष्ट व्यक्ति बन्नुभयो अथवा उहाँ एउटा राम्रो कलाकार बन्नुभयो, त्यस्तो केही?
म कलाकारको हिसाबले चाहिँ अहिले मेरो साथी कुबेर राजेश भन्छु म,
ए, तपाईँहरू साथी?
साथी हो। उहाँले मेरो धेरैवटा गीतहरू गाउनुभएको छ होइन। उहाँ अलिकति स्वाभिमानी, अलिकति इमान्दारी मान्छे हुनुहुन्छ। अनि हाम्रो सम्बन्ध कहिले पनि त्यस्तो टुटेन।
अहिलेसम्म हाम्रो राम्रो छ सम्बन्ध भइरहेछ।
निरन्तर सहयात्रा सङ्गीतमा सँगसँगै भएको छ।
हजुर, सँगसँगै भइरहेछ।
यहाँले काठमाडौँ जाने आउने अनि उहाँ रेकर्ड गर्ने गर्नुहुन्छ गीतहरू।
हजुर हजुर,
यो लामो दूरी सम्झिँदै गर्दा कहिलेकाहीँ महसुस भएन फिकलतिर केही गरौँ, स्टुडियो बनाऊँ, यसरी कलाकार उत्पादन गरौँ?
त्यो त मलाई भएको हो सर होइन। तर कस्तो भने यहाँ अलिकति सुविधा छैन सर। अब अहिले प्राविधिक सुविधा छ अहिले होइन, जस्तो बाजावादक बजाउनेहरू अब स्टुडियो बजाउनु ल्याउनु पऱ्यो भने त अब यहाँ फिकलमा बसेको हुँदैन। काठमाडौँमा चाहिँ अब जहीँ पनि अब सबै बाजा बजाउने मान्छे पाइन्छ, यहाँ पाइँदैन सर।
एउटा समस्या त्यो।
त्यो समस्या छ।
यहाँका नयाँ आउने कलाकारहरू जो आउनुहुन्छ, कहिले विभिन्न ठाउँमा गएर प्रतिस्पर्धा पनि गरिरहनु भएको छ, उहाँहरूले कहिले सोध्न आउनुहुन्छ कसरी गीत गाउने, कसरी कलाकार बन्ने, कसरी शब्द रचना गर्ने, कसरी सङ्गीत गर्ने, कहिले
हजुर हजुर हजुर, आउँछ भाइ बहिनीहरू आउँछ होइन, उहाँहरूलाई म सल्लाह सुझावहरू दिएर पठाउँछु म।
निरन्तर आउने गर्नुहुन्छ?
अन्त भाइ बहिनी भन्नुहुन्छ रेकर्ड गर्ने दाजु सर भन्नुहुन्छ कि अन्त भाइ बहिनीले, अनि पहिला सिकेर आएको राम्रो हुन्छ भन्छु म चाहिँ उहाँहरूलाई।
हजुरले सङ्गीत सिक्नुभयो?
मैले आरआर क्याम्पसमा 2 वर्ष पढेको।
ए 2 वर्ष सङ्गीत सिक्नुभयो।
हजुर, कोर्स हजुर। आइए चाहिँ मैले त्यतिखेर आइएमा मेजर सब्जेक्ट सङ्गीत थियो, त्यतिखेर गरेँ मैले 2 वर्ष।
पढाइको कुरा गर्दा यहाँले कहाँ पढ्नुभयो?
मैले हाई स्कुलमा चाहिँ अब कर्फू पढेको, कर्फूबाट सकेर चाहिँ काठमाडौँ आरआर क्याम्पस त्यहाँ 2 वर्ष मात्रै पढेँ सर। त्यहाँबाट म गीत सङ्गीतले गर्दाखेरि त्यति पढ्नु पाइनँ मैले।
ए गीत सङ्गीत पढ्नु।
मेरो लगावै गीत सङ्गीतबाट भयो। मेरो त्यो एउटा ऊ छ, त्यो अप्ठ्यारो त्यो हो।
बुवाले खेलेको नाटक पनि सम्झिनुहुन्छ?
बुवाले खेलेको अब मसिनो थियो त्यति बेला, यो भानुभक्तको नाटक हुन्थ्यो नि सर त्यति बेला, भानुभक्तको त्यो एउटा जीवनीको त्यो खेल्नुहुन्थ्यो उहाँहरूले। सुरेश कि सुरेकीको नाम राखेर खेल्नुहुन्थ्यो अरे क्या उहाँहरूले।
तपाईँले कहिले देख्नुभयो बुवाले प्रत्यक्ष रूपमा?
मैले त देखिनँ होइन, त्यति बेला चाहिँ हाम्रो दुर्गा प्रधान दाईहरू, सोम छिरिङ दाई क्या लामाहरू, उहाँहरूले चाहिँ हेर्नुहुन्थ्यो त्यति बेला।
यहाँका साथीहरूले तपाईँलाई गीत सङ्गीतमा लागिरहँदाखेरि कतिको सहयोग गर्नुभयो?
सहयोग त अब त्यस्तै हो, सल्लाह दिन्छ होइन, सहयोग भन्नाले अब यस्तै कार्यक्रम बोलाउँछ साथीहरूले, गएर यसो गीत गाइन्छ, अलिअलि पारिश्रमिक पाइन्थ्यो, त्यो सहयोग त्यही रहेछ।
गीत आफै सङ्गीत गर्नुहुन्छ, आफै शब्द रचना अनि आफ्नै आवाजमा गर्दा त कम पर्दो हो नि पैसा।
हजुर, कम पऱ्यो भन्दा पनि स्टुडियो चार्ज त महँगो छ नि सर, बजाउनेहरूको चार्ज महँगो बढी छ अलिकति। मेरो कम भनेको मेरो कस्तो भने शब्द आफ्नै सङ्गीत आफ्नो भन्दा अलिक कम पर्छ सर मेरो,
यहाँबाट काठमाडौँ गएर रेकर्ड गरेर
त्यही 10% चाहिँ कम पर्छ सर।
त्यो समय जुन तपाईँले सुरुवात गर्नुभयो, जुन पहिलो गीत रेकर्ड गर्नुभयो, त्यो समय रेकर्डिङ गर्नको लागि कति समय पर्खिनु पर्थ्यो, के थियो, कस्तो थियो?
हजुर, त्यो समयमा त्यो भनेको कस्तो भने रेडियो नेपालको जमाना छ सर त्यो बेला है सर। त्यहाँ रेडियोमा मैले भने नि भोइस टेस्ट पास गर्नुपर्ने अनिवार्य, त्यो पास नगरेको त्यहाँ छिर्नु नदिने, अनि पास गरेर पनि डेट लिनुपर्ने सर त्यहाँ, त्यो कहिले गाउने भनेर डेट लिनुपर्ने, अनि त्यो एउटा क्युमा लागेको हुन्थ्यो कलाकारहरूको, त्यो अब कहिले आउँछ त्यो समय टाइम पालो आउँछ, गाह्रो थियो सर त्यो बेला।
पालो कहिले आउँछ, कति समय लाग्थ्यो त्यति बेला
कोही बेला 1 वर्ष 6 महिना 2 वर्ष लाग्ने सर, त्यसरी
पालो आउन? एल्बमहरू पनि निकाल्नुभयो?
एल्बम निकालेँ सर मैले,
आजसम्म कतिवटा एल्बम निक्ल्यो?
7वटा जस्तो भयो सर।
एल्बम बोकेर बेच्दै हिँडेको याद छ?
एल्बम बोकेर त हिँडेन म सर, म पनि एउटा व्यापारी नै हो, सानो व्यापारी।
ए व्यापार।
पहिला म क्यासेटहरू बेच्थेँ, सिडी बेच्थेँ, म आफै सप्लाई गर्थेँ सर।
आफै आफै
अनि आफ्नो एल्बमहरू बाहिर विदेशतिर पठाएँ अलिअलि, त्यहाँ साथीहरूले अलिअलि बेचेर सहयोग गर्नुभयो, साउँ चाहिँ उठ्थ्यो सर त्यो।
सामर्थ्य।
हजुर
आफैले व्यापार बिजनेस गरिरहँदाखेरि अनि आफ्नो पढाइ पनि राम्रो, कहिलेकाहीँ लागेन यो क्षेत्र छोडेर मैले जागिर खाएको भए हुन्थ्यो अथवा व्यापार बिजनेस एउटा राम्रो गरेको भए हुन्थ्यो।
हजुर, हजुर, मैले जागिर भन्नाले सर 45-46मा मैले कर्फमा काम टिचर गरेँ सर मैले।
ए, टिचर पनि गर्नुभयो?
गरेँ सर।
कति वर्ष?
त्यो एउटा सङ्घर्ष मेरो जीवनको, 2-3 वर्ष गरेँ सर।
पछि किन छोड्नुभयो?
त्यहाँबाट फिकलमा, त्यो पछि मेरो बिहा भयो। त्यसपछि फिकलमै पसल खोल्यौँ श्रीमती म भएर। अनि त्यहाँबाट कस्तो भने भ्याइएन सर, टिचर काम गरेर भ्याइएन सर।
ए ए
अनि म एकतिर लाग्ने भनेर चाहिँ म पसलतिर लागेँ सर।
हामी कार्यक्रमको लगभग लगभग बीच भागतिर आइपुगेका छौँ।
हजुर हजुर
गीत सङ्गीतकै कुरा गर्दाखेरि लामो समय गीत सङ्गीतको यात्रा गरिरहँदाखेरि तपाईँले सुरुवात गर्दै गरेको गीत सङ्गीतको समय अनि अहिले यो ग्लोबलाइजेसन सँगसँगै भइरहेका विभिन्न परिवर्तन, आयातित सङ्गीतहरू अनि यहाँका सङ्गीत गीतहरू अन्य देशमा चिरपरिचित बनिरहँदाखेरि गीत सङ्गीतले कतिको फड्को मारेको अथवा परिवर्तन भएको के महसुस गर्नुहुन्छ?
हजुर हजुर हजुर। धेरै धेरै फड्को मारेको सर। हुन त गीत सङ्गीत भनेको एउटा विश्व भाषा हो सर, जसले बुझ्ने हो, सङ्गीत बुझ्ने हो। तर अहिले चलन के आयो भनेदेखि हाम्रो हर पारीमा चाहिँ हामीले रेकर्ड गर्दाखेरि गीत सुन्ने थियो त्यो बेला,
गीत सुन्ने थियो।
सुन्ने थियो, शब्दहरू सुन्ने, सङ्गीत सुन्ने थियो। अहिले चाहिँ हेर्ने भयो सर गीतहरू। त्यो फड्को, त्यसलाई फड्को मारेर भनेको भन्छ, त्यसलाई के भन्छ, त्यसलाई के भन्नु,
प्रविधिको विकास सँगसँगै
विकास चाहिँ त्यो भयो होइन सर। ठिकै छ, अब जमाना अनुसारको गीत सङ्गीतहरू बनिरहेछ अब विभिन्न किसिमको होइन सर। म ठिकै लाग्छ सर।
एउटा आरोप लाग्ने गर्छ गाउनेले गायक सधैँ अगाडि बढिरहेको होइन, अनि बजाउने लेख्ने सधैँ पछाडि रहेको होइन।
हजुर पछाडि।
यो आरोप गीत सङ्गीतमा वर्षौँदेखि अहिलेसम्म पनि लागिरहेको छ।
हजुर
यो एआईको जमाना आइसकेको छ। यो आइरहँदाखेरि एआईको अहिले तपाईँले पनि एआईबाट गीत सङ्गीत बनाइरहनु भएको छ।
हजुर
यो समय आइरहँदाखेरि अनि आफू तिनै विधामा हुँदाखेरि शब्द सङ्गीत गायक आफू नै हुँदाखेरि के महसुस गर्नुहुन्छ कि वास्तविकमा चाहिँ गायक अगाडि अनि सङ्गीतकार शब्द रचनाकार पछाडि के लाग्छ?
हजुर। यो चाहिँ मैले महसुस गरेको कुरा सर। अब गायक भनेको कस्तो भने गायकले अब भोकल दिएको हुन्छ होइन, त्यो त सधैँ बजिरहेको हुन्छ। मिडियाले चाहिँ कस्तो भने अब जस्तो हाम्रो अब कतिवटा रेडियो त अब सङ्गीतकार गीतकारको नाम भनिरहेको छ है सर, कति ठाउँमा त्यो गीतकारको नाम सङ्गीतकारको नाम भनेको छैन। अनि वास्तवमा त्यो जुनै पनि मिडियाले गीतकार सङ्गीतकारको नाम भनिदिनुपर्छ सर, त्यो लाग्छ त्यो भएर चाहिँ कस्तो भने ब्याक परेको, जहिले ब्याक परेको छ।
त्यो भन्यो भने उपयुक्त हुन्छ।
कहिले अब गीत बज्दैछ, कसको गीत हो थाहा हुँदैन।
भनेपछि मिडियाले पनि यदि प्रचार प्रसार गर्छ भने शब्द सबैको नाम अगाडि ल्याउनुपर्छ भन्ने यहाँको भनाइ।
हजुर, सङ्गीतकार गीतकार पनि गर्नुपर्छ। हजुर हजुर
हामी अब एउटा सेगमेन्ट खेल्छौँ, जुन सेगमेन्टको नाम छ ढाँट्न नमिल्ने सेगमेन्ट।
हजुर हजुर।
यहाँ चाहिँ ढाँट्न मिल्दैन। अहिलेसम्म तपाईँले जति ढाँट्नु भए पनि यो सेगमेन्टमा चाहिँ ढाँट्न मिल्दैन।
सत्य सत्य बोल्नु पऱ्यो।
दर्शक महानुभावहरूले ढाँटेको छ कि छैन महसुस गर्नुहुनेछ। हजुरको जीवनले के चिजमा महत्त्व राख्छ? परिवार, पैसा, समाज, सङ्गीत, के चिजमा महत्त्व राख्छ?
यो अब हुन त अलिक अझ म ढाँटेको छुइनँ होइन सर, म ढाँट्दिनँ पनि म होइन। मलाई महत्त्व राखेको कुरा भने चाहिँ अब यो पैसाभन्दा पनि परिवार समाज है सर, अनि इमान्दारिता हो सर मलाई लाग्छ
इमान्दारिता चाहिँ महत्त्वपूर्ण राख्नु, इमान्दारिता हुनुपर्छ।
महत्त्वपूर्ण कुरा हो। हजुर, पैसा भनेको आज छ भोलि छैन, त्यो हुँदैन सर होइन सर।
कलाकार इमान्दारी हुँदैन भन्छन् नि।
कलाकारीमा अब होला कसैमा त्यस्तो होला, तर सबै त्यस्तो हुँदैन सर।
सन्तान, श्रीमती, सङ्गीत मध्ये सबैभन्दा बढी समय केलाई दिनुहुन्छ?
हजुर, म सर म आफ्नो व्यवसायदेखि लिएर सङ्गीत र गीत लेख्ने, रचना कम्पोज गर्ने, गाउने म बढी ध्यान, बढी टाइम दिइरहेको छु सर।
ए, भनेपछि सङ्गीतमै बढी समय छ।
बढी बढी छ हजुर।
कहिलेकाहीँ परिवारले त्यही विषयमा झगडा गर्नुहुन्न?
गर्दैन। मलाई यसमा चाहिँ एकदम प्रोत्साहन छ मलाई।
ढाँट्न मिल्दैन नि कहिले झगडा परेको छ कि छैन?
यसबारे चाहिँ मलाई एकदम के अरे खुला छ, यसमा मलाई बाधा विरोध छैन सर।
बाधा विरोध कहीँबाट आएको छैन।
मेरो बच्चाहरू पनि गर्दैन।
कतिजना सन्तान?
छोराछोरी दुईजना,
सँगै हुनुहुन्छ?
छोरी बाहिर छ, छोरा घरमा छ, बुहारी छ घरमा।
अनि बाहिरतिर पनि जानुभयो हजुर?
बाहिर गइयो सर।
जानुभयो।
हजुर।
सन्तानले लानुभयो कि आफै जानुभयो?
सन्तानले नै लगेको, छोरीले बोलाएको थियो, म युके गएको थिएँ।
युके पुगेर आउनुभयो।
हजुर, अस्ति साउनमा 2 महिना बसेर आएँ।
कति फरक रहेछ नेपाल र युके?
फरक भनेको स्टेट कि वातावरणहरू धेरै फरक छ।
वातावरण हरेक चिजमा धेरै फरक है।
त्यो ठाउँमा पुग्न हाम्रो नेपालमा धेरै वर्ष लाग्यो सर।
महसुस गरेर फर्किनुभयो।
म पछि गरेँ।
उतै बस्नु जस्तो लागेन?
अब घर परिवारहरू व्यवहारहरू यता भएपछि त साथीहरू साथीभाइ यता भएपछि त मलाई यतै त्यो मन ताने सर, माया ताने सर।
यतैको मायाले तान्यो। जीवनमा विवाह के रहेछ?
विवाह भनेको कस्तो भने एउटा लाइफ पार्टनर भन्छ है सर, लाइफ पार्टनर हो त्यो एउटा जीवनमा के भन्छ त्यसलाई अब
मागेर विवाह गर्दा त बाध्यता जस्तो लाग्दैन?
बाध्यता जस्तो होइन, त्यो एउटा अब सांसारिक एउटा परम्परा हो सर। अब विवाह गर्नुपर्ने कुरा रहेछ, म त्यसलाई त्यतै ठान्छु सर। म त
परम्परासँग जोडिएका छौँ हामी।
जोडिएको छ
हजुरको मन जित्ने, कहिले नभुल्ने नजिकको साथी कोही एकजना सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ, कसको नाम लिनुहुन्छ?
थुप्रै छ साथी। अब कसलाई फेरि कसलाई मैले मन दुख्ला के होला
नजिकको सबै कुरा भन्न सक्ने एकजनाको नाम त भन्नै पर्यो।
भन्नै पर्दैछ। अब साङ्गीतिक क्षेत्रमा त मेरो साथी कुबेर राई हो। त्यो पछि एउटा व्यावहारिक हरेक कुरामा साथी दिने मेरो बदामको एकजना भूतपूर्व टिचर हुनुहुन्छ रोशन योन्जन।
उहाँहरूलाई कहिले बिर्सनुहुन्न हजुरले, सधैँ सम्झिरहनु।
सक्दैन सर। उहाँले मलाई त्यसो गर्नुहुन्छ, सम्झिनुहुन्छ, म सम्झिरहन्छु उहाँलाई।
हजुरले प्रेम त पक्कै गर्नुभयो,
प्रेम त मैले भने सर अघि गरेको छैन प्रेम।
अब श्रीमतीले कुट्नुहुन्छ तपाईँलाई पक्का।
कसरी
प्रेम गरेको छुइनँ भन्दा त कुट्नुहुन्न।
होइन, पछि बिहापछि गरियो।
आखिर प्रेम गरियो, के रहेछ प्रेम?
प्रेम भनेको एउटा कस्तो भने संसारको एउटा जालै भन्नुपर्छ है सर। हामी प्रेम जालमा बसेछौँ नि, बसेछौँ। प्रेम छ र त हामी संसारमा अगाडि छौँ। तपाईँले मलाई माया गर्नु भएर यहाँ बोलाउनु भयो होइन। अब हाम्रो डाइरेक्टर क्यामेराम्यान विकास भाइले त्यसै हत्या गरेर बोलाउनु भयो मलाई यहाँ। त्यो एउटा प्रेम हो नि सर।
प्रेमको कारण हामी छौँ।
सबैभन्दा ठुलो कुरो प्रेम हो सर।
मृत्युलाई कसरी लिनु बुझ्नु भएको छ यहाँले?
मृत्यु भनेको एउटा निश्चित छ हामी सर, एक दिन मर्छौँ भनेर होइन सर।
डर लाग्छ मृत्युसँग?
मृत्यु तर हुँदैन सर। अब भगवान्ले कति हामीलाई टाइम दिएको छ, यो हामी जति हामीसम्म हामी अहिलेसम्म बाँचेको छौँ नि सर। अब अगाडि उताको जिन्दगीमा हामीले सहज तरिकाले होइन, खानपिनमा हरेक कुरामा ध्यान दिएर हामीले यो शरीरलाई जोगाउनुपर्छ सर।
भनेपछि मृत्युसँग डर चाहिँ लाग्छ।
डर लाग्दैन, तर जोगाउनु चाहिँ अब आफूले एउटा के भन्छ त्यसलाई, जोगाउनु चाहिँ हामीले एउटा धारा हाल्नुपर्छ हामीले सर।
प्रयत्न। रिस उठेको मान्छेको तपाईँले सम्झिनु पर्यो भने अथवा झट्ट सम्झिनु भयो भने, अहिले पनि रिस उठ्छ, रिस उठेको मान्छेलाई सम्झिनु भयो भने अथवा त्यो रिस उठेको मान्छेको केही चिज सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ?
उसको अब जनक रिस पनि उठ्छ सर, त्यो मान्छेदेखि रिस पनि उठ्छ। तर उसको अब दिमागै त्यति हो जस्तो लाग्छ सर मलाई।
उसको दिमागै त्यति हो भन्ने
त्यहाँदेखि फरक दिमाग छैन भने त्यो जान्छु सर म।
भनेपछि रिस मर्छ त्यो भनेपछि।
मर्छ। के भन्नु सर अब।
अहिले तपाईँले किन्न पायो भने के किन्नुहुन्छ?
किन्नु भयो भने
किन्न पायो भने चाहिँ म यो चिज किन्थेँ अथवा यो चिज ग्रहण गर्थेँ।
म चाहिँ अब एउटा साँच्चै भन्नुपर्ने उमेर किन्थेँ सर, क्या म सर उमेर किन्थेँ है सर।
उमेर किन्नुहुन्थ्यो।
हजुर हजुर, धेरै वर्ष बाँच्छ खालको उमेर किन्नु पाएदेखि तर किन्न सक्दैन सर, के गर्नु सर,
समस्या छ।
समस्या छ सर।
अब जान मन लागेको ठाउँको कुनै ठाउँ कसैले लगिहाल्यो भनेदेखि कुन ठाउँ जाने रहर छ?
मलाई रहर त अब त्यति बेलाको होइन सर, परिस्थिति भाग्य कुरा आउँछ सर। मलाई अब हङकङ जानु मन लागेको छ एकताल।
हङकङ जान साह्रै रहर लागेको छ।
हजुर, लागेको छ।
कहिले झुट बोल्नु भएको छ? झुट बोलेर कुनै साथीले गाली गरेको अथवा गीत सङ्गीतको क्षेत्रमा अथवा काहीँ कुनै क्षेत्रमा यहाँले झुट मैले यो बोल्न हुँदैन भनेर महसुस कहिले काहीँ गर्नुभएको छ?
त्यस्तो त मैले थाहा पाइनँ सर आजसम्म।
झुट बोलेको छुइनँ।
अब सायद साथीहरूले पनि महसुस गरेको होला है सर, म झुट बोलेको छैन जस्तो लाग्छ सर, आफैलाई लाग्छ सर।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर।
अब स्थानीय सरकारले के गरिदियो भने कलाकार एउटा जीवनमा प्रेरणादायी हिसाबले बाँच्न सक्थ्यो भन्ने लाग्छ? राष्ट्रले के गरिदियो, सरकारले के गरिदियोस् जस्तो लाग्छ कलाकारको लागि?
स्थानीयले
स्थानीय अथवा कुनै पनि सरकारले के गरिदियो भने चाहिँ कलाकार सुरक्षित हुन्छ, उसले जीवन सहज रूपमा बाँच्न सक्छ, के लाग्छ?
कलाकारलाई कस्तो भने सर, जस्तो हामी कलाकार छौँ नि सर, एउटा कल्चर ग्रुप अथवा एउटा अफिस जस्तो खोलिदिएर भन्ने जस्तो लाग्छ मलाई। जस्तो इन्डियामा छ नि सर, सङ्गीत यो कल्चर ग्रुपहरू छ, कल्चर अफिसहरू छ नि सर, त्यसरी खोलिदिएदेखि एउटा एउटा सबैले काम पाउँथ्यो। अनि हरेक कुरामा त्यो हरेक कुरा विधामा चाहिँ त्यो के अरे अभ्यास गर्ने एउटा मौका पाउँथ्यो त्यसले। अनि एउटा बाँच्ने सहारा, बाँच्ने उपाय भन्ने जस्तो मलाई लाग्छ।
अब हामी अन्त्यमा पुगिसकेका छौँ। मैले भन्न छुटाएका धेरै कुरा होला,
हजुर,
यहाँले भन्न रुचाएका धेरै कुरा होला, अन्त्यमा के भन्नुहुन्छ?
मेरो भन्नु त केही छैन होइन। यहाँले मलाई अब यो नेपाल कास्टमा मलाई सायद पहिलोपल्ट होला, सायद पहिलो एपिसोडमा मलाई एउटा यति बोल्ने जानी नजानी मैले बोलेको छ, मौका दिनुभयो।
एपिसोड।
यहाँहरूलाई अब भन्ने कुरा खास छैन। अब अन्तिममा हाम्रो विक्रम सर अनि हाम्रा छायाङ्कन भाइ हिकसलाई म हार्दिक यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।
हवस्, यहाँलाई हार्दिक धन्यवाद यो महत्त्वपूर्ण समय दिनुभयो।
हुन्छ, नमस्कार।
आदरणीय दर्शक महानुभाव, तपाईँले हेर्नुभयो आजको कार्यक्रम, तपाईँलाई कस्तो लाग्यो? हामी आगामी एपिसोडमा पनि यस्तै यस्तै आदरणीय व्यक्तित्वहरूसँग प्रेरणादायी जीवनका कुराहरू, कथाहरू प्रस्तुत गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम युनिट सँगसँगै म विक्रम सुन्दास यहाँहरूबाट बिदा माग्छु। नमस्ते।